नमस्कार, म प्रणाम रसाइली। सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारलाई न्यानो स्वागत, साथै पहाडभरि हाम्रा समर्थक, हाम्रा अनुयायीहरूलाई न्यानो दिँदै म नोमिनेट सभासदबाट आजको दिन नै रिजाइन गरेको घोषणा गर्दछौँ। र अब पूर्ण रूपले पार्टीमा, पूर्ण रूपले पार्टीको जुन चाहिँ इस्युजहरू छ त्यसलाई अघि बढाउन आज जुन प्रकारले अध्यक्षज्यूले निर्णय दिएको प्रकार एउटा स्वतन्त्र रूपले अब पार्टीको निम्ति र जातिको निम्ति काम गर्ने एउटा अवसर पनि पाएको निम्ति हामी खरसाङ सब डिभिजनको तर्फबाट अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र हेर्दाखेरि पनि हो, हामीलाई धेरै यो कुरो भारी पनि भइरहेको थियो अघि, यो विगतको इतिहास हेर्दा हेर्दा, विगतको घटनाहरू हेर्दा हेर्दा एउटा जिटिए चाहिँ हाम्रो गोर्खा जातिको उन्मुक्तिको निम्ति बाधा जस्तो भएर बसेको हामीले फिल पनि गरिसकेका थियौँ। र आज जुन प्रकारले उहाँले रिजाइन दिए, एकदमै हामी धन्यवाद दिन्छौँ। र सँगसँगै हामी पनि त्यो जुन चाहिँ नोमिनेटेड पोस्ट थियो त्यसबाट पनि रिजाइन दिएको म घोषणा गर्छु र धन्यवाद दिन्छौँ म, किनभने त्यस पोस्टबाट हामीले मानिसलाई केही हदसम्म भए पनि सेवा गर्ने एउटा अवसर पाएको थियो। त्यो समय, त्यो पलको निम्ति पनि म धन्यवाद दिन्छु। र अब सबैजना एकचित, एक विचार, एक मन भएर अघि बढ्ने एउटा समय काल परिस्थिति भएको छ, किनभने अब डबल इन्जिन सरकार छ, केन्द्रमा पनि भाजपाकै सरकार छ भने हाम्रो बङ्गालमा पनि भाजपाकै सरकार छ, त्यहीमाथि हाम्रो सिएम पनि जय गोर्खा भन्ने सिएम हामीले पाएको छौँ भने निश्चय नै अब हामी सबै मिलेर अघि बढ्यो भने गोर्खाको त्यो साधारणभन्दा साधारण जनता जो चियाबारीमा काम गर्ने छ, सिङ्कोना प्लान्टेसनमा काम गर्ने छ, जो विभिन्न प्रकारले आफ्नो जीविका चलाउने व्यक्तित्वहरू छ, जसले त यसपालि गोर्खाको उन्मुक्ति हुन्छ भनेर होप आशा राखेको छ, निश्चय नै यो कुरोमा हामी जिटिएमा बसेर यो कुरोलाई बाधा दिनुभन्दा चाहिँ बरु यो जग्गालाई छोडेर अघि बढ्नु नै मैले व्यक्तिगत पनि यो सोच राखेँ र यसै कारण आज रिजिग्नेसन एउटा दिएको घोषणा गर्दै आगामी 19 तारिक, फेरि पनि भन्छ, आगामी 19 तारिक सेन्ट्रल कमिटीको पार्टीको मिटिङ एकदमै हाम्रो खरसाङ टाउन हलमा हुन गइरहेको छ। त्यसर्थ यस मार्फत पनि म अगुवाई गर्छु। जति पनि हाम्रो सब डिभिजनको, हाम्रो सेन्ट्रल कमिटीको, हाम्रो भातृ सङ्गठनको प्रतिनिधिहरू छन्, जति पनि हाम्रा अब जातिको निम्ति केही गर्नुपर्छ भन्ने सोच, किनभने समय, स्थिति, परिस्थिति सठिक छ र केही गर्नुपर्छ भन्ने सोच राखेका जति पनि हाम्रो सभासदगणहरू छ, हामीलाई हो आशा छ सम्पूर्ण हाम्रो टिम त्यस दिन बसेर जातिको निम्ति जुन प्रकारले विभिन्न सङ्गठनहरू, विभिन्न हाम्रो घटक दलहरू जुन प्रकारले जातिको निम्ति लागि परेको छ, तिनीहरूसँग पनि लाई साथ दिनको निम्ति, तिनीहरूको आवाज बन्नुको निम्ति हाम्रो यति बेला नितान्त आवश्यक छ। र त्यो सभा 19 तारिकको सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ र सम्पूर्ण हाम्रो टिमलाई त्यो सभामा आइदिने म अनुरोध गर्छु। धन्यवाद।